मुद्दा त खै कति छ कति छ, हैरान छ।
अख्तियारको मुद्दा त जेन्युन हुन्छ फेरि।
श्रमदान नगर्नु अरे हौ।
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे।
हेर है, चर्याक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार।
स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन।
म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक प्रवक्ताको रूपमा लगभग 6 महिना बन्चरोले रुख काट्न थाल्छ, काठ काट्न थाल्छ, तर बीचमा त्यसलाई निखार्ने र तिखार्ने काम नगर्ने हो भने त्यसको तेज कम हुन थाल्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला थेत्तरो ओली सरकारले भन्दा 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 प्रतिपक्षीहरूले त विशेष संसदको अधिवेशन माग गर्ने तयारी गरिसकेपछि बल्ल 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 आज मन्त्री परिषदको बैठक बसेर आगामी हिउँदे अधिवेशन सङ्घीय संसदको माघ 18 गते आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्ने निर्णय गरेको छ। त दर्शकवृन्द, अहिले ओली नेतृत्वको सरकार, ओली सरकारको जताततै त्राहिमाम मचिएको छ। बालेन शाहदेखि हर्क साम्पाङसम्म, रवि लामिछानेदेखि लिएर पुष्पकमल दाहाल प्रचण्डसम्म, युवादेखि लिएर वयोवृद्धसम्म, पत्रकारदेखि लिएर सहकारी पीडितसम्म अहिले जताततै आम पब्लिकमा त्राहिमाम देखिएको छ। जताततै मान्छे डराएका छन्। आज हर्क साम्पाङ राई धरान उपमहानगरपालिकाबाट काठमाडौँ आएका छन्, रित्तो थोत्रो गाग्री बोकेर। कतिवटा मुद्दा मलाई लगाउने हो, मैले धरानका जनतालाई पानी खुवाउँदा मुद्दै मुद्दा खेप्नु पर्ने हो, अहिले त्यस्तै देखिएको छ। आज रवि लामिछानेको विरुद्धमा पनि उच्च अदालतमा कास्की जिल्ला अदालतले जसरी धरोटीमा रिहा गरेको थियो, रवि लामिछाने लगायत सातैजनाको विरुद्धमा पूर्वपक्षमा राख्नुपर्छ, बेरितको आदेश देखियो भन्दै सरकारी वकिलले अहिले फेरि पुनः अर्को मुद्दा दर्ता गराएका छन्। 7 जनामा ती वयोवृद्धा पनि परेका छन्। 80 वर्षे कृष्णबहादुर गुरुङ, जसलाई कास्की जिल्ला अदालतले 1 लाख रुपियाँ धरोटीमा छाडेको थियो। जो बिरामी छन्, अस्पतालमा उपचार गरिरहेका छन् र कानुनले पनि त्यस्ता वयोवृद्धालाई बेग्लै खालको व्यवस्था गरेको छ, तर वयोवृद्धालाई पनि फेरि पूर्वपक्षमा राख्नै पर्छ, यो बेरितको आदेश हो भन्दै यति बेला सरकारी वकिलले मुद्दा दर्ता गराएका छन्। चितवनमा प्रहरीले एकजना युवालाई राम धुलाई कुटेको छ, फोन गर्ने पावर देखाउने भन्दै यस्तो कुटेको छ र आज ती कुट्ने प्रहरी निलम्बनमा परेका छन्। तर यदि त्यो भिडियो खिचिएको थिएन र त्यो भिडियो बाहिर आएको थिएन भने के हुन्छ? प्रहरी युवालाई मात्र कुट्दैन, पत्रकारलाई कहिले पोखरामा राम धुलाई कुट्छ, अस्पतालमा भर्ना हुने अवस्था ल्याउँछ। त्यति मात्र पुग्दैन, सहकारी पीडितको लागि काम गरेको भन्छ ओली सरकार, तर सहकारी पीडितको माइतीघर मण्डलाको प्रदर्शनमा राम धुलाई गर्छ, टाउको फुटाउँछ र सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्षलाई मरणासन्न हुने गरी कुट्छ र उनी अस्पतालमा भर्ना हुन पुग्छन्। प्रचण्डजी समेत त्राहिमाम छन्। अध्यादेशको आतङ्क भयो। कुन बेला राजनीतिक दल सम्बन्धी अध्यादेश ओली सरकारले ल्याउँछ र बर्बाद बनाउँछ भनेर प्रचण्डजीले बोलेको तपाईँहरूले सुन्नुभएकै छ। त दर्शकवृन्द, यसले के देखाएको छ भने यस्तो त्राहिमाम छन् अहिले जताततै। अहिलेको सरकारको विरोध जसले गर्छ, कुनै पनि बेला त्यो विरोध गर्ने व्यक्तिको ढोका बाहिर ढक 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 गरेर नक गर्यो भने कुनै पनि बेला प्रहरी आएको हुनसक्छ। कुनै एउटा मुद्दा लगाइदिने, कर्याप झ्याप पार्ने, विरोधीलाई पनि कर्याप झ्याप पार्ने, केही काम गर्न सक्नेलाई पनि मुद्दामाथि मुद्दा लगाउने, अर्थात् शक्तिको एउटा चरम दुरुपयोगको अवस्थाको एउटा नमुना हेर्ने हो भने आज ओली नेतृत्वको सरकारमा देखिएको छ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी यही विषय प्रसङ्ग र जोडिएका विषयका भिडियो हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले पनि अहिले पहिलो पटक मुख खोलेका छन्। जब प्रवक्ताको रूपमा उनको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले खोस्यो, त्यस पश्चात आखिर मनिष झाले कार्यवाहक प्रवक्ताको जिम्मेवारी आफैले छोडेका हुन् कि वा पार्टीले उनलाई हटाएको, यो प्रश्न हामीले गरेका छौँ। मनिष झाको त्यो प्रतिक्रिया यति बेला आज उनी श्रीलङ्का गएका छन् र त्यस्तै गरी रवि लामिछानेको निलम्बित सांसद पदको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने प्रश्न पनि गरेका छौँ। छोटो मिठो अन्तिममा हामी मनिष झासँग गरिएको कुराकानी पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोडौँ ओली सरकारका कुशासनका केही प्रसङ्गहरू। प्रसङ्ग नम्बर 1, आजकै प्रसङ्गबाट हामी सुरुवात गर्न चाहन्छौँ। हर्क साम्पाङ राई। हर्क साम्पाङ राई धरान उपमहानगरपालिकाका मेयर हुन्। उनले श्रमदान लगायतका त्यहाँका स्थानीयलाई उनले श्रममा प्रयोग गरेर पानी खुवाएका छन्, धरानमा पानी झारेका छन्। वर्षौँदेखि विभिन्न किसिमका प्रोजेक्टहरू पानीका लागि आए, करोडौँ रुपियाँ त्यहाँनिर स्वाहा भयो, तर धरानमा पानी आएन। तर जब हर्क साम्पाङ राईले मेयरमा निर्वाचित भए, उनले पानी खुवाए। आखिर त्यो पानीको विषयमा पनि अहिले विभिन्न किसिमका मुद्दा लागेका छन्। मुद्दा किन लाग्छ? हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको एउटा छुट्टै निकाय हो, कमिसन हो, तर यी ठुला ठालु नेताहरूका मुद्दाका फाइल चाहिँ तैचुप मैचुप वर्षौँसम्म फाइल दबाएर राख्ने र अन्यलाई चाहिँ सानातिना झिना मसिना र विशेष गरी स्वतन्त्र रूपमा आएका र नयाँ शक्तिहरूका विरुद्धमा चाहिँ अख्तियारले किन एक्सन लिने, अहिले यो प्रश्न पनि उठिरहेको छ। त्यसैले हर्क साम्पाङ राईले रित्तो थोत्रो गाग्री बोकेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपहार दिन्छु भन्दै उपहास एक किसिमको कटाक्ष गर्दै व्यङ्ग्यबाण गर्दै यति बेला काठमाडौँ आइपुगेका छन्। त दर्शकवृन्द, एकैछिन पत्रकारहरू सामु हर्क साम्पाङ राईले दिएको यो छोटो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
मुद्दा त खै कति छ कति छ, हैरान छ।
गाग्री फेरि उठाइदिनु।
ल ल, यो चाहिँ अब यो यसो
मेयर साहब, अख्तियारको मुद्दाबारे के भनिदिनु न, के विषयमा अख्तियारले तपाईँलाई यो मुद्दा दर्ता गरियो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ फेरि।
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे।
श्रमदान गरेकै आधारमा पत्ता काट्न मिल्छ अख्तियार?
हो खै त्यो त नमिल्नु पर्ने हो। मैले प्रश्न सोध्नु खोजेको के गर्ने, अरू केही छ?
मेयर साहब, बारम्बार विवादमा आइरहनुहुन्छ भन्ने छ कि काठमाडौँतिर मेयर साहबले कम बोले हुन्थ्यो भन्ने छ?
विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि त।
हर्क साम्पाङ राई कति मुद्दाले हैरान भइसकेका छन् भन्ने कुरा उनको अभिव्यक्ति र प्रस्तुतिले स्पष्ट देख्न सकिन्छ। हो, जति जति यो खालको स्थिति आउँछ ओली सरकार उति उति मक्ख पर्छ। ओली सरकारलाई यस्ता कुराले असाध्यै गजबको फिलिङ्स दिएको तपाईँ हामीले देखिरहेका छौँ। ओली सरकार भन्छ चर्क्यो चर्क्यो चर्क्यो, अहिलेको सरकार ढल्यो ढल्यो ढल्यो, ओहो हावाले उडायो उडायो उडायो, बिहान कम हावा चल्यो अब बेलुकाको हावाले ढल्छ ढल्छ ढल्छ। यस्ता बेतुकका कुरा नगरौँ, किनभने खोलाको छेउमा बसेर ढुङ्गा फाल्दैमा खोला थुनिँदैन। यो खालको प्रयास नगरौँ भनेर ओली सरकार दङ्ग परेको छ। एकैछिन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको, सरकार बलियो छ भन्ने सङ्केत गरेको यो भनाइ पनि सुनिहालौँ।
आजै ढल्छ, भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू। यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो।
सरकार आफैमा दङ्ग छ। जबसम्म शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका सभापति देउवाको आशीर्वाद रहन्छ तबसम्म ओली सरकार कुनै पनि हालतमा ढल्नेवाला देखिँदैन। सायद त्यसैले दङ्ग छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार तर आज पब्लिकमा त्राहिमाम मचाउन सफल भएको छ। कहिले प्रहरीले पत्रकार कुटेका छन्, राम धुलाई गरेका छन्, ती प्रहरीलाई कारवाही हुँदैन। कहिले प्रहरीले सहकारी पीडितले हाम्रो बचत रकम फिर्ता गरिदेऊ सरकार, प्रपञ्च मिलाइदेऊ सरकार भनेर आफ्नो डुबेको रकम माग्न माइतीघर मण्डलामा प्रदर्शन गर्दा प्रहरीले राम धुलाई गरेको छ, टाउको फुटालिदिएको छ, सङ्घर्ष समितिका अध्यक्षलाई अस्पताल भर्ना हुने अवस्था पुर्याएको छ। कसले दियो यो आदेश? यसको जिम्मेवारी कसले लिने हो?
त्यति मात्र होइन, अहिले पछिल्लो समयमा यहाँहरूलाई राम्रोसँग थाहा छ एकजना युवालाई चितवनमा प्रहरीले कसरी राम धुलाई गरेको छ। ती युवाको फोन झिक्ने अथवा केही बोले होलान्, उनको केही गलत भयो होला, त्यो अनुसारको कानुनी रूपमा प्रहरी अगाडि बढ्न सक्छ। तर सिधै हातपाईको अवस्थामा यसरी प्रहरीले बुटले हान्ने र रामधुलाई गर्ने हो भने यसलाई कानुनी अराजकता, सरकारको दादागिरी र आम पब्लिकमाथि त्राहिमाम मचाउन खोजेको हो भनेर भन्दै गर्दा के चाहिँ दुई मत होला र? त दर्शकवृन्द, एकैछिन अहिलेको यो भाइरल भिडियो यहाँहरू समक्ष हामी राख्दैछौँ। प्रहरीले ती युवालाई कसरी रामधुलाई गरेका थिए, भाइरल भिडियो यो तपाईँहरूले हेरी पनि सक्नुभएको होला, तर पनि रिमाइन्डको लागि म यो भिडियो प्रस्तुत गर्दैछु। अहिले ओली सरकारबाट कोही पनि सुरक्षित छैनन्, मात्रै एउटा समूह सुरक्षित छ जसले ओली सरकारको जय जयकार गरिरहेको छ, जसले ओली सरकारबाट केही न केही फाइदा सायद लिइरहेको छ। बाँकी कोही सुरक्षित छैनन्, सबै त्राहिमाम छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ, विरोध गर्नेहरूलाई पनि ओली सरकारले निशानामा राखेको स्पष्ट देखिन्छ। विभिन्न किसिमका घटनाले यही कुराहरू पुष्टि भइरहेका छन्। त दर्शकवृन्द, हामी प्रसङ्ग जोडौँ, यो त आम पब्लिकको कुरा मात्र होइन, प्रतिपक्षी दलहरू पनि त्राहिमाम छन्। प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जब ओली सरकारले भटाभट अध्यादेश ल्याउन थाल्यो, अब दल सम्बन्धी अध्यादेश ल्याएर निरङ्कुशताको शैलीमा यो अहिलेको ओली सरकार बढ्दैछ भनेर प्रचण्डजी समेत त्राहिमाम भएका छन्। भनेपछि राजनीतिक दललाई समेत, साना दललाई समेत, प्रतिपक्षी दललाई समेत पनि अहिलेको ओली सरकारले त्राहिमाम बनाएको छ। एकैछिन पुष्पकमल दाहाल प्रचण्डजीको यो भनाइ पनि सुनौँ।
स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ।
ओली सरकारसँग पुष्पकमल दाहाल प्रचण्डलाई कति डर रहेछ भन्ने कुरा यहाँहरूले यो बाइट सुन्दा पनि थाहा पाइसक्नुभयो होला। हामी आज विषय प्रसङ्ग धेरै मोड्न चाहँदैनौँ। रवि लामिछानेको त हामी आज र पनि उच्चारण गर्न चाहँदैनौँ, तर र त उच्चारण भएकै होला। सूर्यदर्शन सहकारीको विषयमा हामी कुरा गरौँ। रवि लामिछानेको कुरा गरौँ भने खालि हेडलाइनले रवि लामिछानेकै कुरा गर्छ भन्ने पनि कतिपयले आरोप लगाउनुहुन्छ। आज हामी यो विषय बोल्दैनौँ। हामी कहाँ बोल्दैछौँ भने 80 वर्षे वयोवृद्ध कृष्णबहादुर गुरुङ, जसले श्रीमानको अगाडि कास्की जिल्ला अदालतमा ग्वाँ ग्वाँ रोएका थिए, 80 वर्षे वयोवृद्ध, र उनी विभिन्न उनलाई स्वास्थ्य समस्याहरू छ, उनी अस्पतालमा भर्ना पनि भएका थिए। सम्भवतः अहिलेको पछिल्लो अपडेट थाहा छैन, तर उनी अस्पतालमा भर्ना भएकै वयोवृद्ध हुन्। उनलाई कास्की जिल्ला अदालतले 1 लाख रुपियाँ धरौटीमा रिहा हुने आदेश दियो। कानुनले यस्ता वयोवृद्धलाई बेग्लै व्यवस्था गरेको छ। यसरी थुनामा राख्न त्यो खालको परिकल्पना आजको नेपालको कानुनमा पनि छैन। तर ती कृष्णबहादुर गुरुङ समेत 1 लाख रुपियाँ धरौटीमा कास्की जिल्ला अदालतले थुना मुक्त गरेको ओली सरकारले देख्न सकेन। र त्यो 7 जनामा, रवि लामिछाने सहितका 7 जनामा कृष्णबहादुर गुरुङको नाम सर्लक्कै हटाएर पनि त 6 जनाको विरुद्धमा जान सक्थ्यो होला, तर गएन। कृष्णबहादुर गुरुङको नाम पनि 7 जनामा राख्यो। त यसले के देखाउँछ भने ओली सरकारलाई यति पनि कसैप्रति कुनै सद्भाव छैन। त दर्शकवृन्द, अहिलेको यो गतिविधि हेर्दा घरिघरि हामीलाई हाम्रो धार्मिक ग्रन्थको स्मरण आउँछ। हामीले जब धार्मिक ग्रन्थ कतिपय पढेका छौँ, कतिपय सुनेका छौँ, जब दानवी व्यवहारका शासनहरू सुरु हुन्छन्, देवताहरू आक्रान्त हुन्छन् र उनीहरू ब्रह्मा विष्णु महेश कहाँ जान्छन्, त्राहिमाम त्राहिमाम प्रभु बचाइ बक्सोस् प्रभु भन्दै गएका तपाईँ हामीले देखेकै छौँ। अब नेपाली जनताहरू कहाँ जाने हो, कहाँ गएर त्राहिमाम भन्ने हो, कोसँग सहयोग माग्ने हो, त्यो के गर्ने हो अझै अत्तो पत्तो छैन। किनभने अहिलेको ओली सरकारलाई जबसम्म शेरबहादुर देउवाको आशीर्वाद छ, जबसम्म समर्थन छ, कसैको केही चल्दैन। त्यसैले गर्दाखेरि अहिले यतिसम्म पनि अहिले त्राहिमाम मचिएको छ, तर पनि सरकार देखेको नदेखे गरिरहेको छ। विरोधीहरूलाई, नयाँ शक्तिहरूलाई एकपछि अर्को गर्दै दबाउने क्रियाकलापमा नै तल्लीन भएको छ। प्रहरीले आज जसलाई भेटो उसलाई कुट्न थालेको छ, पत्रकार पनि कुट्न थालेको छ, सहकारी पीडित पनि कुट्न थालेको छ, युवालाई पनि कुट्न थालेको छ। अहिले प्रहरीले जसलाई पनि कुट्छ, कसको आदेशमा कुट्छ, कसले उनलाई निर्देशन दिइरहेको छ, यो कुराहरू स्पष्ट आउनु जरुरी छ। यसको जिम्मेवारी कसले लिने हो? प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? गृहमन्त्रीले लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्री अथवा ओली सरकार, हाम्रो सरकार ढाल्न त्यति सजिलो छैन। सरकार ढल्ने सङ्केत त कोसौँ कोस टाढासम्म पनि देखिँदैन भनेर त्यसमै रमाएर बसेको छ। कहिलेकाहीँ त मलाई आफ्नो कुरा गर्दा कहिलेकाहीँ त के याद आउँछ भने एउटा हिन्दी चलचित्र छ सोले भन्ने, त्यसमा एकजना पात्र छन् डाकुका सरदार गब्बर सिंह। गब्बर सिंहको एउटा डायलग छ हिन्दी भाषामा, यहाँ से 50-50 कोस दूर गांव में जब रात को बच्चा रोता है तो माँ कहती है बेटे सो जा, सो जा नहीं तो गब्बर सिंह आ जाएगा। अहिले ओली सरकारको विरोध गर्नेलाई पनि झन्डै त्यस्तै अवस्था आएको छ। विरोध गर्यो भने अघि मैले भने जस्तै कुनै पनि बेला ढोकामा नक, बाहिर हेर्दा प्रहरी। यो किसिमले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन अगाडि बढिरहेको छ। त दर्शकवृन्द, यो खालको प्रवृत्ति ओली सरकारले त्याग्छ अथवा ओली सरकारको विरुद्धमा अर्को जन्म तयार हुन्छ वा राजनीतिक दाउपेच नयाँ किसिमले गठबन्धन भएर यो सरकार ढल्छ अथवा के हुन्छ, यी सबै कुराहरू हेर्न बाँकी नै छन्। तर अहिले ओली सरकार एउटा कुरामा चाहिँ सफल भएको छ भनेर हामीले भन्न सक्छौँ। हामीले समाचारका कमेन्टहरू हेऱ्यौँ भने पनि भन्न सक्छौँ कि ओली सरकार अहिले डर पैदा गराउनको लागि आफ्ना विपक्षीहरूलाई एक तहसम्म लगभग सफल भएको देखिन्छ। त दर्शकवृन्द, अब हेरौँ भविष्यमा के हुन्छ। अब हामी प्रसङ्ग जोडौँ राष्ट्रिय स्वतन्त्र पार्टी, माननीय सांसद मनिष झा। मनिष झा आज श्रीलङ्का गएका छन्। के कामका लागि गएका छन् त्यो पनि मनिष झाले बताउँदै नै छन्। मनिष झालाई जब कार्यवाहक प्रवक्ताको जिम्मेवारीबाट पदमुक्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा प्रतिभा रावललाई राख्यो, त्यसपछि धेरै खालका प्रश्नहरू उठे। के मनिष झाले आफै छोडेका हुन्? के मनिष झालाई हटाइएको हो? अथवा यो खालको स्थिति किन आयो? यो प्रश्न हामीले गरेका छौँ। पहिलो पटक उनले मुख पनि खोलेका छन् आफ्नो प्रवक्ताको, कार्यवाहक प्रवक्ताको जिम्मेवारी हटेपछि। र त्यस्तै गरी रवि लामिछानेको निलम्बित सांसद पदको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनी उपचारमा किन अगाडि बढेन, यो पनि धेरैले प्रश्न उठाएका छन्। यो विषयमा पनि हामीले प्रश्न गरेका छौँ। त दर्शकवृन्द, मनिष झासँग गरिएको छोटो कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
तपाईँले पार्टीको कार्यवाहक प्रवक्ताको जिम्मेवारी छाड्नु भएको हो कि हटाइएको हो?
नमस्कार, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक प्रवक्ताको रूपमा लगभग 6 महिना कार्यरत रहेँ र यो बिचमा र सांसदको रूपमा लगभग 2 वर्ष भयो। राजनीतिज्ञ वा सक्रिय राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2.5 वर्षभन्दा धेरै भयो। यो सबै अन्तरालमा एउटा अनुभव के भयो भने हामी अध्ययन कति बेला गर्छौँ, नयाँ कुरा कति बेला सिक्छौँ। हाम्रो देशमा हेर्दै गर्दाखेरि भनौँ न, सिपाहीले 6 महिना तालिम लिएको हुन्छ, निजामती कर्मचारीले शैक्षिक बिदा पाउँछ, डाक्टरले पढ्नै पर्छ, इन्जिनियरले नयाँ कुरा सिक्नै पर्छ, पाइलटले, पत्रकारले, सबैजनाले, व्यवसायीले पनि आजकल पढ्न थालेका छन् बिचबिचमा बिदा लिएर। तर राजनीतिज्ञले बिदा लिएर पढ्न गएको कहिले पनि सुनिँदैन। मलाई यो महसुस भयो कि हामीले पनि लेखपढ नियमित रूपमा गरिरहनुपर्छ, नयाँ नयाँ कुरा सिकिरहनुपर्छ। त्यसैले गर्दा मैले यो अध्ययन बिदाको लागि कार्यवाहक सभापतिज्यूलाई निवेदन दिएँ र मलाई 1 महिनाको बिदा दिनुहोस्, म नयाँ कुरा केही सिक्न चाहन्छु। अहिले पार्टीमा पनि केही विशेष समय छैन र अधिवेशन पनि छैन सदनको, तसर्थ यो उपयुक्त समय हो केही नयाँ कुरा सिक्नको लागि भनेर मैले 1 महिनाको लागि प्रवक्ताको रूपमा आफ्नो जिम्मेवारीबाट बिदा लिएको हो।
तपाईँले अध्ययनका लागि भन्नुभयो, तर हाम्रो देशमा नेताज्यूहरूको त्यस्तो प्रचलन देखिँदैन। एकातिर संसद खोल्न ढिलो गरिरहेछ, अर्कोतिर माननीयहरू विदेश जान थालेपछि हिउँदे अधिवेशन कसरी सुरु होला त?
प्रश्नको दोस्रो पाटोबाट सुरुवात गर्छु। हिउँदे अधिवेशन सामान्यतया अधिवेशन सुरु हुनुभन्दा 7 दिन अगाडि सूचना आइसकेको हुन्छ। म पनि एउटा प्रतिनिधि सभा सदस्यको रूपमा मैले 7 दिन अगाडि सूचना पाएपछि म देश फर्किनेछु र सङ्घीय सदनमा सक्रिय रूपमा सहभागी हुनेछु। र अर्को पाटो, हामी बन्चरो सम्झौँ न, बन्चरोले रुख काट्न थाल्छ, काठ काट्न थाल्छ, तर बिचमा त्यसलाई निखार्ने र तिखार्ने काम नगर्ने हो भने त्यसको तेज कम हुन थाल्छ, त्यसको दम कम हुन थाल्छ। त्यस्तै हो, हामी पनि मानसिक रूपमा हामीले आफूलाई निखार्ने तिखार्ने काम नगर्यो र मलाई जति कुरा थाहा थियो त्यो नै पर्याप्त छ भनेर बस्यो भने हाम्रो प्रभावकारिता, व्यक्तित्वको हाम्रो प्रभावकारिता कम हुन थाल्छ। त्यसैले गर्दाखेरि म यो सुरुवात मात्र हो, तर म राजनीतिमा सक्रिय रहन्जेलसम्म हरेक वर्ष कम्तीमा 30 दिन पढ्नको लागि, नयाँ कुरा सिक्नको लागि समय छुट्याउन चाहन्छु।
श्रीलङ्का के प्रयोजनका लागि जाँदै हुनुहुन्छ?
मैले 2014मा अमेरिकन सरकारको एउटा स्कलरसिप प्रोफेसनल फेलोजको रूपमा पाएको थिएँ, जुन ओक्लाहोमा युनिभर्सिटीमा केही समय गएर अध्ययन गर्ने, नयाँ कुरा सिक्ने मौका पाएको थिएँ र त्यहीँका ग्रेजुएटहरूको अलमुनाई छ जसको ग्यादरिङ हुँदैछ कोलम्बोमा। म त्यहाँ गएर विश्वमा म जस्तै त्यहाँ पढेर आएका साथीहरू अहिले कहाँ पुगे, कहाँ छन्, के गर्दैछन्, 10 वर्षमा के के भयो भन्ने कुरा एक किसिमको सबैलाई भेट्ने र पक्कै पनि यो दौरान नयाँ कुरा सिक्ने, त्यसको लागि जानु।
अन्त्यमा रास्वपाले सभापतिको संसद पद निलम्बन भएपछि कानुनी बाटो किन नअपनाएको?
सबै चिजको उपयुक्त समय हुन्छ र तपाईँले सबै लडाइँ एकैचोटि लड्नु हुँदैन पनि। रणनीतिक रूपमा भन्छ, जब तपाईँ एउटा ब्याटलमा हुनुहुन्छ अर्को युद्धको परिकल्पना नगर्नुहोस्, पहिला त्यो ब्याटल लड्नुहोस् भनेर। यसले धेरै कुरा मैले भन्न खोजेँ, सबै कुरा नभनिकन नै। हामी एउटा युद्धमा छौँ, एउटा सङ्घर्षमा छौँ र त्यो सँगसँगै हामी अर्को कानुनी पाटो, कानुनी उपचार र संविधान कानुनले, ऐनले सबैले हामीलाई यसको परिकल्पना गरेको छ, मौका दिएको छ, स्थान र स्पेस दिएको छ। त्यसको अभ्यास पक्कै पनि हामी गर्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले बोलेका कुराहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। तर पनि हामी भन्छौँ, जसले जतिसुकै जे भने तापनि अन्तिममा सबैभन्दा ठुला, सबैभन्दा शक्तिशाली जनता भनेका जनार्दन हुन्छन्। जनताको अगाडि कस्ता कस्ता शक्तिहरू ढलेका छन् भने हामी धेरै कुरा गर्न चाहँदैनौँ। हामीले नेपालकै जियोपोलिटिक्स, हामीले यदि नेपालको राष्ट्रिय राजनीतिको इतिहास हेऱ्यौँ भने पनि धेरै खालका कालखण्डहरू व्यतीत हुँदै आएका छन्। त्यसैले हामीले पटक पटक भनिरहेका छौँ, अहिलेको ओली सरकारलाई सच्चिने कि सकिने, यो किसिमले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन चलाउने हो भने विरोधीको मुख थुनेर मन जितिँदैन, विरोधीलाई दबाएर जितिँदैन, विपक्षीलाई दबाएर कहिले पनि अगाडि बढिँदैन। जनताको मन जित्ने काम गर्न सक्नुपर्छ, उदार नीति लिनुपर्छ, लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्नुपर्छ। थेत्तरो सरकार हामीले यस कारणले भन्यौँ, माफ गर्नुहोला, गएको भदौ 31 गते बर्खे अधिवेशन सकिएको सङ्घीय संसदको, ए बाबा लौ न हो, अत्याधिक बहुमत छ, संसद खुलाउन संसद खुलाउन भन्दा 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 प्रतिपक्षीहरू थाकेर तोज हरान भए। सबैले हस्ताक्षर गरेर विशेष अधिवेशन बोलाउने तयारीमा पुगिसके। हेर्नुहोस् है, असोजभरि, कार्तिकभरि, मङ्सिरभरि, पुसभरि, माघको पनि 18 गते, हेर्नुहोस् लगभग 5 महिना स्वाहा। वर्षमा जम्मा 12वटा महिना हुन्छन्। अनि बर्खे अधिवेशन कहिले? 5-5 महिना, 4.5 महिनासम्म अधिवेशन बन्द गरिदिएपछि अनि के त्यही 1 महिना 1.5 महिना मात्रै सांसदहरू यता र उति गरेर भत्ता पकाउने हो? त्यसैको लागि भोट दिएर पठाएको हो। बल्ल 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 अहिले ठुलो काम गरे जस्तो भएको छ। अहिलेको सरकारले 18 गतेको लागि सिफारिस गरेको छ संसद खुलाउन राष्ट्रपति समक्ष। त यो खालको शैलीबाट सरकार अगाडि बढिरहेको छ र हामीले त डे वानदेखि भनेका थियौँ, दुई ठुला शक्ति, दुई ठुला दल, शक्तिशाली दल मिल्नु भनेको लोकतन्त्रको विरुद्धमा हो। फेरि पनि हामी भन्छौँ, छिमेकी मुलुक भारतमा नरेन्द्र मोदी र राहुल गान्धी मिले आलो पालो प्रधानमन्त्री बन्ने तय गर्यो भने के रहन्छ? भारतमा लोकतन्त्रको अवस्था कहाँ पुग्छ? त्यही अवस्था होइन नेपालमा। अनि दुईटा ठुला दलहरू मिलेको छ अनि हाम्रो सरकारलाई कसैले ढाल्नै सक्दैन, केही गर्नै सक्दैन भनेर बडा गजबसँगले डिङ्गा हाँकेर हिँडिरहेको छ सरकार। त्यसैले हामी भन्छौँ, अब लोकतान्त्रिक शैलीमा जानु पर्यो, देश र जनताको समस्या बुझ्नु पर्यो। जताततै बाटाघाटा चौपट्ट छन्, ठेकदारहरू कहाँ पुगे, समस्या के हो, बर्खामा बाटो काठमाडौँभन्दा बाहिर गाडीमा कुद्न सक्ने अवस्थै छैन, यो लठीभद्र अवस्थाहरू छ। यी सबै कुरालाई हेर्नु पर्यो र व्यक्तिलाई थुन्ने होइन, सहकारी पीडितहरूको रकम फिर्ता गर्ने परिपञ्च गर्नु पर्यो। एउटा व्यक्तिलाई केन्द्रित भएर अगाडि बढ्ने होइन र देशमा सुशासन हुनु पर्यो। भ्रष्टाचारका विषयमा जोसुकै व्यक्ति होस् सबैका फाइल खोल्नु पर्यो, सबैका उजुरी लिनु पर्यो, त्यसमा लिँदै नलिने, आम पब्लिकका लागि चाहिँ जब चाह्यो तब कराब छ्याप, यो खालको स्थितिको अन्त्य हुनु पर्यो। देश र जनताको लागि काम गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।